साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आज चाहिँ म रोपाइँमा जाँदैछु। बिहानको मेलो सकेर दिउँसोको मेलोमा जाँदैछु। फाइनल्ली बिहानको मेलो सिद्धियो। मेरो बिहानको मेलो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल बाटै बिर्सेछु साथीहरू। मेरो युट्युब च्यानल मन्जिता दाहाल रुन्चीमा हेर्नुहोला। अनि अब म दिउँसोको मेलोमा जाँदैछु। अब त्यहाँ चाहिँ म धेरै चाहिँ खिच्दिनँ, अलिअलि खिच्छु। अब काम पनि त गर्नु पऱ्यो नि साथीहरू। अब म लड्छु है, हिँड्न जान्दिनँ, त्यही भएर म बिस्तारै बिस्तारै जाँदैछु। साथीहरू, यस्तो खोला तरेर जाँदैछु म। अहिले चाहिँ खोला यति सानो छ हेर्नुहोस् है, तर यो बर्खामा यो खोला तरेर साध्यै हुँदैन, खेती गर्नेहरूलाई एकदम गाह्रो छ। हेर्नु यहाँनिर अब एउटा साँघु चाहिने छ। यहाँ मदनदेवपुर नगरपालिकाले यहाँनिर चाहिँ एउटा पुल बनाइदियो भने चाहिँ यहाँको कृषकहरूलाई धेरै राम्रो हुनेवाला छ। हामी यहाँ यो खोला तर्दैछौँ। ओ my God, डरै लाग्दो भइसक्यो त अहिले, अलिक डर लाग्ने भएछ है। अहिले चाहिँ अब खेत चाहिँ अलिक टाढै छ गाइजहरू। अब म खेतमा पुगेर टक्क खेत देखाउँछु है। हजुर गाइजहरू, यहाँ बिउ बोकेर जानुपर्ने स्थिति आयो, त्यही भएर म अब एकैचोटि खेतमा पुगेर भिडियो बनाउँछु। अब म यहाँ बिउ लिन जाँदैछु। ल साथीहरू, यहाँ आइपुगेको है खेतमा। कोही हुनुहुन्न, एउटा बुढो बाजे बाउसे गर्दै हुनुहुन्छ घरबेटी बा, छोरामा कम्मरमा हात लाएर भन्नुभएछ बिउ लिएर आएर यहाँ बिउको भारी बिसाएर। अनि एकजना भाइ चाहिँ उहाँ ट्र्याक्टर जोत्दै हुनुहुन्छ। यो सिँगै गह्रो रहेछ हेर्नु, काली लाग्ने गह्रो। अनि दिदीहरू आउनु भएको छैन, म चाहिँ यहाँ बसिरहेको छु वेट गरेर है। अब अहिले चाहिँ 12 बजिसक्यो, 12 नि बढी भइसक्यो, 12:15 भइसक्यो। अब कहिले रोपिसक्ने हो थाहा छैन है। अब बिहानभरि रोपेर आएर थकाइ लागिरहेछ, अब कसरी रोप्ने हो थाहा छैन गाइजहरू। म बिउ फ्याँक्दैछु। साथीहरू, अब कोही नआउँदाखेरि त मस्ती त अलिअलि त गर्नै पऱ्यो होइन। एउटा हातले भिडियो बनाउँदै अनि एउटा हातले चाहिँ रोप्दै गर्दैछु। अब एकछिन मस्ती गरेकै साथीहरू, यो चाहिँ हल्का कोही नआउँदाखेरि त एकछिन मस्ती गर्नु त पाइन्छ नि त। यसरी एउटा हातमा राखेर रोप्नलाई चाहिँ अब पानीमा मोबाइल गयो भन्ने सम्भावना भएन। अनि ल साथीहरू, ल ए टन्नै बुझा हालिदिएर मैले यहाँ गमका गम रोपिदिएँ। आयो मोज भइरहेको छ मलाई। कोही नहुँदा कहिलेकाहीँ रमाइलो पनि हुँदो रहेछ। ल साथीहरू, अब म तिन अरू आउँदाखेरि चाहिँ अलिकति मेलो बनाइराख्छु। ओके, अब फेरि अहिले एकछिनमा भेटौँला। साथीहरू, यति यति रोप्यो है, यति बाँकी छ। यो ठुलो गह्रो कहिले सकेन, पट्टाइ लगाइसक्यो। ल के अरे उर्मिला दिदी एकचोटि नाच्नु त। हाम्रो गीता दिदी यहाँ हुनुहुन्छ, उहाँ दिदीको चाहिँ नामै थाहा छैन मलाई, घरबेटी दिदी हो उहाँ। उहाँ सरिता दिदी उहाँ हुनुहुन्छ। म चाहिँ यहाँ गीत गाउँदैछु, के अरे मोबाइलमा भिडियो बनाउँदैछु। यत्रो गह्रो बाँकी छ गाइजहरू, अहिले कहिले सकाउने होला भनेर। अब 2 बजिसक्यो ठ्याङराङ्गै दिउँसोको है। ल अब यो गह्रो सिद्धिएपछि फेरि भेटौँला हजुरहरूलाई। ल अब अझै उया त्यतातिर साना साना सुर्काहरू बाँकी छन् 7-8वटा है। हामीले त ठुलो गह्रो चाहिँ सकाएर आयौँ। अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा छन् टक्क लाएर। अनि अब यति रोपेर जानु छ आज। बिहानदेखि जान आएको है। अब बिहान एउटा रोपाइसक्यो, अब अर्को रोपाइ पनि अब यति बाँकी छ। अब 3 बजे लगभग सकेला, यति 5-6 बजीसम्म।
ल है साथीहरू, अब थकाइ लाग्यो नि। यो पाटो रोप्नु चाहिँ, गह्रो रोप्नु छ पाटो भन्न आएछ। यहाँ बाहरूले दुईवटा गह्रो रोपाइँ गरी बाउसे गरिसक्नुभयो। अनि अब यो गह्रो, यो गह्रो, यो गह्रो, नि त्यो माथितिरको दुईवटा रोप्नु छ।
यति घुँडासम्म अनि बुट लाएर आउनु। न्याख्रो लाग्यो भने होइन भिनाजुको ऊ।
ल अब यो रोपिसक्ने अनि त्यसपछि खाजा खाने बेला भेटौँला। थाकेर मऱ्यो साथीहरू, अब बोल्ने शक्ति पनि छैन। अब अझै दुईवटा बाँकी छ, खाजा खाने बेला भयो। बाउसेहरूले बाउसे गर्दै हुनुहुन्छ। यहाँ थाकेर मऱ्यो। आमाले यहाँ खाजा रेडी गर्दै हुनुहुन्छ गोठमा। अनि अब खाजा खाने, थकाइ लागिसक्यो, थकाइ लागिसक्यो। सासु बुहारी भएर के अरे भाग लाउँदै हुनुहुन्छ है, थाल बजाउँदै हुनुहुन्छ, एकजना प्लेट बजाउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ मरिमरि। साथीहरू खाजा आइपुग्यो,
आइपुग्यो भन।
खाजा आइपुग्यो है,
ओ बुढो बा,
खाजा आइपुग्यो साथीहरू।
होइन, ओ बुढो बा, इच्छा आवे,
अब म खाँदैछु कम। बा यहाँ बोलाउँदै हुनुहुन्छ खाजा खानलाई, म खाँदैछु।
छिटो आवे।
दिदीको आमा छोरा खाँदैछन्। यहाँ उर्मिला दिदी, गीता दिदी आफ्ना आफ्ना भाग बोकेर असारको मेलो गोठमा बसेर रमाइलो छ साथीहरू, एकदम खतरा रमाइलो हुँदैछ। खाजामा स्पेसल चिज आउँदै रहेछ साथीहरू। यहाँ दही चिउरा तरकारी खाँदैछु, मिठो हुँदैछ। धमाधम दही र चिउरा खाँदै हुनुहुन्छ सबैजना मिलेर। मेरो फेभरेट चिज आयो। सकाइदिए बिचमा सरिता दिदीलाई छोडेर सबजना भागे, सरिता दिदी बिचमा पुगे। फाइनल्ली गाइजहरू हाम्रो रोपाइ सक्यो। दुईजना दाईहरू टक्क कम्मरमा हात लाएर नाच्नलाई रेडी हुनुहुन्छ उहाँ।
अब भाइ र भाउजू आज
अब सरिता दिदीले सकाएर आउँदै हुनुहुन्छ।
युट्युबमा भरे
बा कस्तो भयो रोपाइ?
गजब छ, राम्रो,
राम्रो भयो?
घर धनी खेत धनी बाउ।
छिटो छिटो भो, गजब भो, रमाइलो भो।
रोपारहरू कस्ता रहेछन्?
रोपारहरू चिजका गीत चाहिँ भनेनन्, नाच्छु भन्थे, नाच्न चाहिँ नाच्दिएनन्, त्यही अलि मन खिन्न भो।
ए रोपो राम्रो रोपेछन्, छिटो रोपेछन्।
रोपो गजब रोप्या छन्, छिटो रोपे छिटो।
ल हस्, ल गाइजहरू,
पाँचवटी छरी लाग्दै चारले सके।
ल गाइजहरू सबजना अब घर जाने रेडी पोजिसनमा हुनुहुन्छ।
ल सबै घर जाने म रेडी,
अब सबजना घर जान रेडी हुँदै हुनुहुन्छ। म पनि अब लागे साथीहरू।
तर्खरमा लागे।
यी मकै भाँच्न बाँकी नै छ काहीँ, ऊ यतै राखिदिनु न, यहाँ बिउ
कहाँ राख्दै भने यो बिउ लिएर आएँ त बा मैले।
त्यो कुना फाल्दैन, त्यो कुना फाल्दै भने।
यति धेर भयो गाइजहरू। ल फाइनल्ली बिहान 7 बजेदेखि सुरु गरेर दुईवटा रोपाइँ सिद्धो। अब म घर जाँदैछु। ल बाई बाई गाइजहरू। अब बोल्ने हुतिकार पनि छैन है, मेरो सल कसले उता पर पुर्याइसकेछ। अब म घर गएँ, अब अर्को रोपाइँमा भेटौँला। Bye bye.